धेरैलाई लाग्न सक्छ रेडिमेड कपडा बेच्दा कुनै फाइदा नै हुँदैन अथवा निकै कम फाइदा हुन्छ। अनि कतिपयको बुझाइ हुन सक्छ सस्तोमा ल्याएर धेरै मुनाफा राखेर बेच्न सक्नेले मात्रै यो व्यवसायमा नाफा कमाउँछ। अनि अझ कसैको भनाइ हुन सक्छ कर छली गरेर ल्याएका कारण सस्तो र मुनाफा पनि मनग्गे हुन्छ होला। तर उल्लेखित यी सबै कुराले दमक 3 बेलडाङ्गी बजारमा रेडिमेड कपडा व्यवसाय गरेर बस्नुभएका मेदनी सापकोटालाई छुँदैन। उहाँको पसल होलसेल पनि होइन, दमक तथा नजिकैका ठुला व्यापारीहरूबाट सामान खरिद गरेर ल्याउनुहुन्छ, निश्चित नाफा राख्नुहुन्छ, इमान्दारपूर्वक ग्राहकलाई बेच्नुहुन्छ र त्यही कमाइबाट उहाँ सन्तुष्ट हुनुहुन्छ।
यो खोलेको पनि 10-12 वर्ष भयो लगभग। मैले व्यवसाय गरेको भनेको 24-25 वर्ष भयो। कपडा पसल मैले सुरुमा भनेको 3 लाख रुपियाँमा खोलेको। 3 लाख रुपियाँ पछाडि अनि फेरि सहकारीबाट लिएर थप्दै थप्दै सुरुमा 3 लाख रुपियाँ किराना दोकान बेच्दाखेरि मैले 5 लाखमा बेचेको थिएँ। 2 लाख रुपियाँ किरानाको बाँकी तिर्नु थियो, त्यो तिरेर 3 लाख रुपियाँ लिएर काठमाडौँ गएर अनि सामान 3 लाखको मात्रै लिएर आएर अनि फेरि त्यो 3 लाखको सामान देखाएपछि फेरि स्वर्णलक्ष्मी सहकारीबाट फेरि 3 लाख रुपियाँ लिएर फेरि काठमाडौँ गएर फेरि सामान हालेर अनि बिस्तारै बिस्तारै 500 हजार गर्दै स्वर्णलक्ष्मीको तिरेर अनि यता साहुहरूको पनि तिरेर बिस्तारै बिस्तारै हामीले त्यसरी बढाएको हो। त्यसले व्यापार चाहिँ डबल हुन्छ।
सापकोटाको कपडा व्यवसाय नै व्यावसायिक यात्राको पहिलो यात्रा चाहिँ होइन। उहाँले विगतमा धेरै सङ्घर्ष गर्नुभएको छ, दुःख र कष्ट पनि झेल्नु भएको छ। तरकारी बेच्नेदेखि लिएर किराना पसलसम्म खोलेर खाद्यान्नका सामान बेच्ने व्यवसाय उहाँले गर्नुभयो। उहाँ ती बेलाको सङ्घर्षको कथा सम्झँदै भन्नुहुन्छ, तरकारी बेच्दा त उति नाफा भएन, तर किरानाबाट चाहिँ कमाई चित्त बुझ्दै थियो।
4-5 वर्ष मैले कृषि गरेँ, व्यावसायिक सब्जी खेती गरेँ। व्यावसायिक सब्जी खेती गर्दा चाहिँ भनेको तपाईँको यही हामीले उत्पादन गरेको सामान चाहिँ हामी शिविरमा घुमाएर भित्रको होलसेल व्यापारीहरूलाई दिएर त्यसरी हामी व्यापार गर्थ्यौँ। त्यतिखेर राम्रै व्यापार हुन्थ्यो। पछाडि अब योभन्दा पनि अब नजिकै अब ठुलो बस्ती नै छ होइन। अब शरणार्थी क्याम्प भनेको लगभग 1 2 3 गर्दाखेरि 50,000 जति जनसङ्ख्या भएको ठाउँ हो। त्यसले गर्दा व्यवसाय राम्रै चल्छ भन्ने सोच राखेर किराना दोकान गरियो। किराना दोकान लगभग मैले 12-13 वर्ष किराना दोकान गरेँ, 68-69सम्म। नानीहरू हुर्केपछि नानीहरू छोरो र छोरी दार्जिलिङ पढ्ने भए। उनीहरूलाई पुर्याएर आउँदाखेरि म मोटरसाइकलमा एक्सिडेन्ट भएपछि चाहिँ मैले मेरो आफ्नो शरीरको कारणले गर्दाखेरि मैले त्यो व्यवसाय छोडेर यो व्यवसायमा लाग्नु पर्यो, यो हल्का व्यवसाय भनेर। तर यो पनि ठिकै हुँदो रहेछ।
मनग्गे मुनाफा दिएको त्यो किराना पसल जब उहाँ दुर्घटना भएर घाइते हुनुभयो अनि बन्द भयो। किराना पसलमा विभिन्न बोरा तथा गरौँ सामानहरू पनि उचाल्न पर्छ, बोक्न पर्छ, झार्न पर्छ, खरिद गर्न विभिन्न ठाउँ घुम्नै पर्छ। दुर्घटना परेपछि त्यस्ता बलका काम उहाँले गर्न नसक्ने हुनुभयो। त्यस बेलाको कमाई उपचारमा पनि सकियो। तर उहाँले सानै पुँजीबाट भए पनि अहिले कपडाको पसल गरिरहनु भएको छ। सन्तोषजनक कमाई भइरहेको छ। उहाँ भन्नुहुन्छ, जिन्दगीमा दुःख कष्ट जति बेला पनि आउन सक्छ, तर सामना गर्न सक्ने क्षमता चाहिँ आफूमा हुनुपर्छ। आफ्नो लक्ष्य के हो भन्ने कुराको पहिचान गरी त्यो कुरा पुरा गर्न निरन्तर लागिरहन पर्ने उहाँको सुझाव छ।
सबैभन्दा पहिलो त व्यवसायमा निरन्तरता हो, मेहनत हो। गर्दा सर्वस्व नै डुब्छ निरन्तरता दिएन भने चाहिँ। एकदम सही कुरा हो यो, एकदम ध्रुव सत्य कुरा हो यो होइन। तर 2 वर्ष 4 वर्ष के हुन्छ भने मान्छेले व्यवसाय भनेपछि के के नै हो। व्यवसायमा चाहिँ तपाईँको अब 50,000को सामान हाल्यो भनेदेखि 25-30 हजारको बेच्छ, त्यो त मैले त्यत्तिकै पाएँ जस्तो गरिदिन्छ क्या। तर त्यो 20-30 हजारको बेच्यो भने 20,000 त रहेको छ नि त वेस्टेज। अब त्यो उसलाई कति नाफा भयो त्यो हिसाब गर्दैन। त्यो हिसाब गर्नुको पनि अलिकति कमजोरी त्यो पनि हो। र अनि त्यसले भोलि त्यो मैले बेचेको फेरि सामान हाल्नुपर्छ भन्ने कुरो थाहा पनि नपाएर पनि हो। त्यो निरन्तरता दिन नसकेर 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षमा छोड्यो भने त्यो डुब्छ। त हामीले पुस्तौँ पुस्ता यसलाई लान सक्यौँ भने कुनै वर्षमा कमी भयो भने पनि कुनै वर्षमा यसले पिकअप लिन्छ, हामीलाई फेरि नाफामा पुर्याउँछ। सङ्घर्ष एकदम मेहनत पनि गर्नु पऱ्यो र निरन्तरता त्यसलाई दिन पनि सक्नु पऱ्यो।
2 वर्ष मेहनत गरेर 5 वर्ष मेहनत गरेर त्यो चाहिँ हुँदैन। 10औँ वर्ष, 20औँ वर्ष, 30औँ वर्ष आफ्नो पुस्ता सकेपछि अर्को आफ्नो छोरालाई नातिलाई पनि सिकाएर लग्यो भने, जस्तो अब माडवारीहरूले, अब बिहारी मधेसीहरूले हाम्रो नेपालीहरू भन्दाखेरि बढी गर्छ नि त उनीहरूले। उनीहरूको चाहिँ के छ भने सानो सानो 10 वर्ष 12 वर्षकोले राम्रो व्यवसाय गर्न सक्छ। हाम्रो 10-12 वर्षकोलाई एक पोका दुध लिएर आइज भन्यो भने जान्दैन किन्न। हामीले त्यसमा नलगाएर पनि हो होइन, हामी मेहनत पनि नगरेर पनि हो, दुःख नगरेर त्यो गर्छ भन्ने हामीमा कन्सेप्ट पनि छैन। र हामीले गऱ्यौँ भने सानो सानाले पनि घरमा बस्नेको आमाहरू दिदीबहिनीहरूले बालबच्चाहरूले पनि सरसफाइ गर्न सक्छ र उनीहरूलाई पनि केही मेहनत गर्यो भने केही गर्नुपर्छ, बुवा आमालाई सघाउनुपर्छ भन्ने त्यस्तो पनि कन्सेप्ट बस्छ। र व्यवसाय जागिरभन्दा व्यवसाय राम्रो हो भन्ने कुरो भन्छु मैले भन्नुपर्दा।
सापकोटाको भन्दा कम चाखलाग्दो कथा छैन बेलडाँगीमै अहिले मोमो व्यवसाय चलाइरहनुभएका छत्रबहादुर भण्डारीको पनि। उहाँको पुर्ख्यौली घर ताप्लेजुङ हो। हिमाली जिल्लामा उत्पादन कम, 7 जनाको परिवार उहाँलाई पाल्नै धौधौ। तराई आए त काम गर्ने अवसर पाइन्छ भन्ने आशाले उहाँ बिर्तामोड झर्नुभयो। अब काम के गर्ने केही आउँदैन थियो। कसैलाई भनसुन गरौँ खास चिनेको कोही थिएनन्। त्यसैले उहाँले बिर्तामोडमै एउटा सानो चिया पसल खोल्नुभयो। बटुवाहरूले चिया खाइदिन्छन् र म मेरा छोराछोरीलाई पाल्छु भन्ने सोच्नुभएका भण्डारीलाई त्यो सोचले साथ दिएन। त्यसपछि उहाँले त्यो बिर्तामोड ठाउँ नै छोडिदिनु भयो। दमक आउनुभयो, पुरानै व्यवसाय थाल्नुभयो। देवकोटा चोकमा त्यही पुरानो व्यवसाय अर्थात् चिया पसल खोल्नुभयो। तर त्यहाँबाट पनि उहाँलाई आम्दानी भने भएन। अत्यन्तै कष्टकरपूर्ण तरिकाले त्यो बेला सङ्घर्ष गर्नु परेको भण्डारी त्यो बेलाको स्मरण गर्नुहुन्छ।
योभन्दा अगाडि चाहिँ म पहाडमै थिएँ, ताप्लेजुङ जिल्ला, हाम्रो पेदाङ गाविसमा पर्थ्यो, अहिले चाहिँ श्रीजङ्गा गाउँपालिका भन्छ, त्यहाँ म बस्थेँ। हाम्रो पहिला खेती थियो, खेती गरेर बस्थेँ म 56 सालसम्म। त्यस पछाडि व्यवसाय थालेर अनि गर्दै आएँ। पहाडदेखि म बिर्तामोड आएँ। बिर्तामोडमा 6 महिनासम्म पसलै गरियो, यस्तै चिया दोकान सोकान के के सानो बाहिर घुम्तीमा गरियो। त्यस पछाडि छोडेर यहाँ दमक आएको हो, नचलेर छोडेको। दमकमा आएर अनि देवकोटा चोकमा यो धर्मव्रतको घरमा आएर 2.5 लाखमा दोकान किन्यो। त्यस पछाडि त्यो नयाँ सब्जी बजार बन्नेको आशले पहिला मिसन मार्केट राम्रो चलेको थियो सब्जीले गर्दाखेरि दमकको, त्यही अनुसारले चाहिँ अब यहाँ पनि राम्रो चल्छ भनेर हामीले सटर लिएर गरेको थियो। त्यहाँ 2.5 लाख रुपियाँ लगानी गरेर गर्दाखेरि 3 वर्ष बसेँ, महिनाको 18,000 भाडा तिरेँ। 7 जनाको परिवार थियो। अनि त्यो परिवार अर्को पनि फ्लाइट लिँदाखेरि 28-29 हजार रुपियाँ तिर्नु पर्थ्यो महिनाको। त्यसले चाहिँ भएन, उल्टै 8-9 लाख रुपियाँ सिद्धियो मेरो 3 वर्षमा। अनि त्यस पछाडि फेरि केही नलिकन यहाँ आएँ, फेरि दमक के अरे बेलडाङ्गीमा। बेलडाङ्गीमा आएर के गरौँ त भनेर भन्दाखेरि सानो एउटा कपडा पसल गरिहेरौँ नि त भनेर कपडा पसल गर्न थाल्यो। त्यसले पनि त्यति नराम्रो पनि गरेको होइन, राम्रै गरेको थियो त्यसले पनि।
भण्डारीलाई बिर्तामोडले बेचैन बनायो, दमकले दशा थपिदियो। यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, भएका र अलिअलि ऋण काटेका पैसा पनि सकिँदै गए। अब के गर्ने, कहाँ जाने, मन बेचैन भयो र दमक बजारबाट पनि बहिर्गमन हुँदै बेलडाँगीमा बेलेबिस्ता लगाउनुभयो। बेलडाँगीको सडक किनारमा खुद्रे कपडा दोकान थाप्नुभयो, तर त्यो कपडा व्यापारले पनि स्वाद दिएन र थाल्नुभयो त्यही ठाउँमा मोमो पसल। 10,000 रुपैयाँबाट उहाँले मोमो पकाउने व्यवसाय सुरु गर्नुभएको थियो। अहिले पनि पसल सानै छ, एउटा कटेरोमा मोमो बेचिरहनु भएको छ। लगानी भव्य त अहिले पनि छैन, तर बिक्री भने उत्साहजनक छ। व्यापार गर्न धेरै लगानी र चोकको मुख्य बजार नै नचाहिने रहेछ भन्ने कुरा भण्डारीको अनुभवले देखाएको छ। उहाँले अहिले बेलडाँगीको एउटा चेपमा थोत्रा टिनाले छाएको छाप्रोमा मोमोको व्यवसाय गरिरहनु भएको छ। उहाँको त्यो कटेरोमा मोमो खान आउनेको भिड राम्रै हुन्छ। अनि अझ उहाँले मोमो बनाएर अन्य होटलहरूलाई समेत वितरण गर्न थालेपछि अहिले कमाई चित्त बुझ्दैछ। यही कमाईले घर घडेरी किन्नुभयो, छोराछोरीले राम्रो विद्यालयमा पढ्न पाएका छन्। मेहनत र सङ्घर्षमा हार नखाने हो भने एक दिन अवश्य सफलता मिल्ने रहेछ भन्ने उदाहरण भण्डारीको भनाइबाट मात्र होइन, कर्म गराइबाट पनि प्रष्ट हुन्छ।
त्यसमा लगभग लगभग 1.5 लाख लगानी गरेर गरेँ।
त्यसमा 4-5 लाख रुपियाँ कमाइयो त्यसमा चाहिँ। अनि त्यसबाट चाहिँ अब त्यो बजार तितर बितर भयो यहाँको पहिलाको बजार। त्यस पछाडि एकैचोटिमा तल बजारबाट उठेर यहाँ बाटामा आइयो। बाटामा आएर बस्दाखेरि धुलो सरी बस्यो 2-3 वर्ष, केही त्यसमा चलेन, उल्टै आठ कपडै पसल गरियो। अनि यसो विचार गरेँ, एकजना पान दोकान गर्दै बसेका थिए सिमेन्टका दाई, अनि उहाँलाई चाहिँ त्यो पान सामान टोटली पैसा दिएँ, 10,000 पैसा दिएँ। यो सर यो यसो टरो सरो यस्तो थियो। अनि त्यहाँदेखि 10,000 रुपियाँ दिएँ। अनि त्यो के के खुद्रुङ मुद्रुङ त्यो किरानामा दिएँ फिर्ता। अनि त्यो 4-5 हजार रुपियाँ त्यहीँबाट निकालेर दिएर अनि गरेको 11 वर्ष भयो। मोमो गरेको 11 वर्ष भयो। यसले चाहिँ मेरो कति अब घर खर्च गर्ने, घर बनाउने, जग्गा किन्ने, घर बनाएको ऋण तिर्ने, छोराछोरी पढाउने, छोराछोरीलाई आफ्नो खुट्टामा उभ्याउने, अहिलेसम्म यसरी गइरहेको छ।
म के गर्ने भन्ने कुराको सुनिश्चित नगर्ने हो भने व्यवसायमा खास सफलता मिल्नै सक्दैन रहेछ भन्ने लाग्छ दमक 1मा मेडिकल व्यवसाय गरेर बसिरहनुभएका सुनिल नेउपानेलाई पनि। उहाँले यो ठाउँमा 20,000 रुपैयाँका केही आधारभूत औषधिहरू ल्याएर व्यापार सुरु गर्नुभएको थियो। अहिले त्यसलाई बढाएर 20 लाख बराबरको बनाउनु भएको छ। यो सबै उपलब्धि आफ्नो निरन्तरता र कर्मविश्वासकै कारण रहेको उहाँको अनुभव छ।
सुरुमा चाहिँ अब तपाईँको मैले के अरे सुरुमा चाहिँ 20,000बाट चाहिँ सुरु गरेको होइन। तपाईँको सङ्घर्ष गर्दै गर्दै तपाईँको लगभग 3-4 वर्षमा चाहिँ तपाईँको आफ्नै पुँजीले चाहिँ यहाँसम्म आइपुगेँ म होइन। मानिसले चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ आफ्नो पेसालाई चाहिँ निरन्तर रूपमा सङ्घर्ष गर्दै गरियो भने चाहिँ सानोबाट पनि ठुलो गर्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ यस पाठ सिकेँ होइन। एकैचोटि आजको भोलि नै कमाउँछु भन्दाखेरि चाहिँ कुनै पनि कुरामा हुँदैन र तपाईँको एकैचोटि कुनै पनि कुरामा कमिँदैन। सङ्घर्ष गरेर दुःख गर्दाखेरि चाहिँ केही न केही हुन्छ। जस खाना लाउनलाई हरेक कुरालाई चाहिँ सहज रूपमा भोलिको दिनमा चाहिँ तपाईँको आफ्ना छोराछोरी सन्तानहरूलाई चाहिँ पढाउनका लागिदेखि लिएर चाहिँ आफ्नो पनि भोलिको दिनमा चाहिँ दुःख आफूले गर्न नसक्दा पनि केही चाहिँ जोगाउन सकिन्छ कि भन्ने चाहिँ मैले चाहिँ पाएँ यति यस दुःख गरिकन चाहिँ।
व्यवसायमा आफू कमजोर छु भन्ने कुराको अनुभूति कसैलाई महसुस गर्न दिनु हुँदैन भन्ने कुरा उहाँले जान्नुभयो। आफू कुन क्षेत्रमा दक्ष छ त्यही सम्बन्धीको व्यवसाय गर्दा त्यसले घाटा नदिने उहाँको भनाइ छ। त्यसैले उहाँ भन्नुहुन्छ, म मेडिकल क्षेत्र पढेँ, यसैमा काम गरेँ, अहिले यसैको व्यापार गर्दैछु, कमाई राम्रै भइरहेको छ।
चुनौती त तपाईँको यस्तो हुन्छ, अब तपाईँको हामीले अब चुनौती भनेको स्वास्थ्य क्षेत्रमा चुनौती नै चुनौती हुन्छ। किनभने मान्छेले तपाईँको के अरे सानो कुरामा पनि जस्तो एकछिनको लागि सिटामोल खाएर मऱ्यो भने पनि अब तपाईँले मान्छेले न्यु खोज्ने चाहिँ हुन्छन् हुन त होइन, तर आफूसँग पनि कन्फिडेन्स हुनु पऱ्यो कि यो औषधिले चाहिँ भएको होइन अथवा यो औषधिले यस्तो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँको ज्ञान भई भई पनि मानिसहरू तपाईँको अब अलिकति अहमता देखाउने होइन, मान्छेहरूले चाहिँ तपाईँको त्यो पेल्ने हरेक कुराहरू त त्यो त भइहाल्छ। तर आफूले चाहिँ तपाईँको आफूले जुन सिकेको कुराहरू आफूले चाहिँ बिरामीलाई चाहिँ दिनुपर्ने सेवा चाहिँ ढुक्कसँग त आफूले कन्फिडेन्स साथ दिन सकियो भने चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो हो। नलेज तपाईँको पढेर मात्रै तपाईँको आफूले व्यक्त गर्न सकिएन भने चाहिँ अब अलिकति गाह्रै हुन्छ।
यी तीनजनाले नै व्यापारमा गुमाउने मात्र होइन, बचाउने पनि तरिका जान्नुभयो। आफूले लिएको ऋणलाई गलत ठाउँमा कहिल्यै लगाउनु भएन। ऋणलाई पुँजीका रूपमा प्रयोग गर्दै त्यहीँबाट कमाई गर्न जान्नु भएको छ र उहाँहरूको यो यात्रामा बचत र लगानी गर्न दमकमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले साथ दिइरहेको छ।
3 लाख रुपियाँ लिएर काठमाडौँ गएर अनि सामान 3 लाखको मात्रै लिएर आएर अनि फेरि त्यो 3 लाखको सामान देखाएपछि फेरि स्वर्णलक्ष्मी सहकारीबाट फेरि 3 लाख रुपियाँ लिएर फेरि काठमाडौँ गएर फेरि सामान हालेर अनि बिस्तारै बिस्तारै 500 हजार गर्दै स्वर्णलक्ष्मीको तिरेर अनि यता साहुहरूको पनि तिरेर बिस्तारै बिस्तारै हामीले त्यसरी बढाएको हो। हामीले तिर्नु पर्ने लोनहरू त अब व्यवसाय भएन भनेदेखि रिन्यू गर्नु पऱ्यो, त्यसलाई भाग्नु भएन, ब्याङ्कसँग भाग्नु भएन, थोरै थोरै भए पनि दिँदै गर्नु पऱ्यो। त्यसलाई तिर्न सकिएन भने कति सकिन्छ त्यति तिर्ने, नसकेको पैसालाई ब्याङ्कमा रिन्यू गर्ने, रिन्यू गर्न त पाउँछ नि त, त्यसलाई रिन्यू गर्न त पाइन्छ नि त, रिन्यू गरेर बिस्तारै क्रमिक रूपले घटाउँदै जाने हो। एकैचोटि आत्तिएर हरेस खाएर त व्यवसाय चल्दैन। मेरो त अहिलेसम्म ठिकै छ, राम्रो छ, मलाई विश्वास लाग्छ उहाँहरूप्रति।
लगभग अहिले एउटा मेरो स्वर्णलक्ष्मी थियो, स्थापना हुँदाखेरि मैले खाता खोलेको थिएँ दमकमा हुँदाखेरि। त्यहाँबाट मैले 10-50 हजार लगानी लिएँ। त्यस पछाडि गर्दै गर्दै लाँदाखेरि त्यसले अलिकति ऋण पनि थियो, त्यसले पनि ऋण पनि तिरेँ, त्यता स्वर्णलक्ष्मीको पनि तिरेँ। त्यस पछाडि यहाँबाट गर्दै गर्दै लाँदाखेरि अहिले सम्झ्यौँ स्वर्णलक्ष्मीको खातामा हेर्नु भने मेरो बचत यताउता गर्दाखेरि आय व्यय यसो हिसाब गर्दाखेरि करोडभन्दा माथि छ। कारोबार एकदम राम्रो छ। स्वर्णलक्ष्मीलाई हामीले पहिल्यैदेखि गरेको हो। स्वर्णलक्ष्मीले कहिल्यै पनि त्यस्तो केही पाउनलाई केही गुमाउने उसले त्यस्तो गर्दैन क्या। पाउनु अर्कैले पाओस्, अर्कैले गरोस् भनेर उसले पनि राम्रो गरेको छ। हामीले अहिलेसम्म त्यस्तो गरेको छैन। अब अर्काको त के के गर्यो उहाँहरूलाई नै थाहा होला। अहिले हाम्रा लागि चाहिँ अहिलेसम्म स्वर्णलक्ष्मीले त्यस्तो केही पनि गरेको छैन। हामीलाई जति मागे पनि जति चाहिए पनि नाइ नास्तिको कुरो छैन, हामीले दिइरहेको छ। अलिकति साह्रो पऱ्यो भने यस्तो साह्रो पऱ्यो भन्यो भने दिनुहुन्छ, लोन दिनुहुन्छ, तिर्नु त पाइयो नि त, होइन? अनि उहाँहरू लिनुहोस्, कर्जा लिनुहोस्, गर्नुहोस्, अझै अर्को ठाउँ पनि भन्नुहुन्छ। हामीले यसरी पुगिरहेको छ, किन गर्नु, होइन? भइरहेको छ अहिलेसम्म त्यस्तै छ। स्वर्णलक्ष्मी पहिला कमल सर हुनुहुन्थ्यो, पहिलाकै उहाँ सुरुदेखि नै उहाँ हुनुहुन्थ्यो कमल सरै। कमल सरले भन्नुहुन्थ्यो पहिला दमकमा होटल गर्दाखेरि यहाँदेखि धाएर मैले दमकमा होटल गर्दाखेरि, दाइ तपाईँ यसो नगर्नुहोस्, पैसा छैन भने हामी दिन्छौँ, तपाईँ यहीँ व्यवसाय गर्नुहोस् बेलडाङ्गीमा भनेर उहाँले पनि गर्नुभयो, भन्नुभयो पहिला सुरुमा।
तपाईँको के छ भने तपाईँको सुरुमा हामीले गर्दै जाँदाखेरि चाहिँ स्वर्णलक्ष्मी सहकारीले चाहिँ धेरै सहयोग, ठुलो सहयोग गरेको छ होइन। तपाईँको अब हामीले सुरुमा अब तपाईँ जिरो फेजमा हुँदा पनि अब स्वर्णलक्ष्मी सहकारीले चाहिँ तपाईँको थोरै थोरै गरेर चाहिँ तपाईँको 4-5 लाखसम्म पनि ऋण दिन थालेको थियो क्या हामीलाई। त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ तपाईँको उहाँहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको हामीले ऋण बिना पनि हामीले जस आफूले नै पनि घुमाउन सक्ने भइसक्यौँ क्या। त्यतिले उहाँलेहरूले गर्दा त्यो गर्दाखेरि मैले स्वर्णलक्ष्मी सहकारीलाई चाहिँ धेरै धेरै यस धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले गर्दाखेरि आज हामीले यहाँसम्म आइपुग्यौँ होइन। यस आफूले उहाँहरूले सहयोग गर्नुभएको थियो, हामी केही ब्याज लिनुभएको थियो, तर पनि हामीले सहज रूपमा चाहिँ सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको के अरे पेमेन्ट पनि गर्न सक्यौँ र आफू पनि जिउन सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ स्वर्णलक्ष्मी सहकारीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कर्मवीर, जसले काम बुझेको छ, जसले सङ्घर्ष गरेर आफ्नो भविष्य बनाउने सपना देखेको छ, इमान्दारीपूर्वक आफ्नो व्यवसाय हाँक्न सक्ने यस्ता ऊर्जाशील उद्यमीलाई विशेष सहुलियतको समेत प्रबन्ध गरेर स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले लगानी समेत गरिरहेको छ।